झोललाई किन अमृत ठान्छन् जड्याहरू।
वाह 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 वाह।
झोललाई किन अमृत ठान्छन् जड्याहरू, सास पर्न साथ भट्टीमा जान्छन् जड्याहरू, झोललाई किन अमृत ठान्छन् जड्याहरू। बिना अर्थ भुल्ने म मान्छे, अँधेरीमा डुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे।
वाह वाह।
चोटको परवाह नगरी, चोटको परवाह नगरी, काँडामा फुल फुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे। गाउँको आत्मीयता। गाउँमा आत्मा आत्मा जोडेर परमात्मासँग मित लगाइन्छ, एक अर्कामा दुःख बाँडेर मन हलुकाको प्रमोदी पाइन्छ।
नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ हिपमत टिभी HD र कार्यक्रम प्रस्तोता म वीरेन्द्र उपस्थित भइसकेको छु फेरि पनि यो नयाँ अङ्कमा। र आज पनि मैले एकजना विशिष्ट अतिथिलाई कार्यक्रममा निम्त्याएको छु। उहाँ चाहिँ कला र साहित्य क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ गीतकार साहित्यकार हुनुहुन्छ सरिता तुलाधर। म उहाँलाई स्वागत गर्न चाहन्छु। सरिता म्याम, यहाँलाई हिपमत टिभी HDमा स्वागत छ।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ?
आरामै एकदम।
सुरुमा मैले यहाँलाई जोड्न चाहेँ, तपाईँ साहित्य क्षेत्रमा अथवा भनौँ न गीत सङ्गीत क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, सुनाइदिनुहोस् न पृष्ठभूमि।
मैले 2062 सालमा चाहिँ टेलिभिजन हेरिरहेको थिएँ। म जस्तै एकजना स्रष्टाको अन्तर्वार्ता, त्यसमा हेर्दाखेरि ए घरमा बसी बसी त यस्तो लेखन पनि हुँदो रहेछ, लेख्दाखेरि केही आउँदो रहेछ भनेर आयो। त्यसपछि मैले एउटा तुरुन्त कविता कोरिहालेँ। म केटाकेटीलाई एकदम खुब पढाउँथेँ, आफै पढाउँछु विशेष गरी। अनि एकदम इन्ट्रेस्ट लाग्ने क्या पढाउनलाई। अनि पढाउँदा पढाउँदा नि कविता लेखेँ। कविता लेख्ने बित्तिकै अनि मैले छोरीलाई सुनाएँ। अनि छोरीले नि लु यहाँ बाढी प्रकाशनमा एकजना मेरो म्याम हुनुहुन्छ, उहाँ पनि सधैँ जानुहुन्छ, त्यहीँ जानुपर्छ मम्मी तपाईँ पनि भन्यो। अनि उसैबाट गएँ। उसको त्यो म्यामको नाम चाहिँ सविता गौतम हो। अनि त्यहाँ गएपछि उसले नै कृष्णभूषण बललाई परिचय गरिदियो। अनि उहाँबाट नै मैले सुचारू रूपले जानु थालेँ। उहाँ चाहिँ पाक्षिक कार्यक्रम हुन्थ्यो, त्यहाँबाट नै मेरो शुभारम्भ भयो।
ठिक छ। तपाईँको कल्पवृक्ष नामक एउटा कृति पनि प्रकाशन भएको छ, सँगै 18वटा गीत तपाईँले लेख्नु भएको छ, तपाईँको बजारमा आएको छ। कति भयो यो गीत साहित्यमा लागेको, कति वर्ष भयो?
अहिले लगभग 14 वर्ष जति भयो। एकदम हामी गृहिणीहरूलाई त एकदमै राम्रो म ठान्छु। यो चाहिँ जीवनको दोस्रो जीवनसाथी पनि भन्छु म चाहिँ विशेष गरी, किनभने हामी नारी स्रष्टाहरूलाई चाहिँ घरमा बसी बसिकन पनि छोराछोरी घर परिवार हेरेर पनि बचेको समयमा चाहिँ यसलाई मैले सदुपयोग गर्नु पाइन्छ। यो अरू ठाउँमा गएर बेमतलबीमा बेकारमा गएर केही गर्नुभन्दा यो सिर्जना गऱ्यो भने चाहिँ केही उपलब्धि पाएकोले गर्दाखेरि मलाई एकदम यसमा चाहिँ इच्छा जाग्यो।
जस्तै अब म जोड्न चाहेँ तपाईँलाई, पहिला जस्तै गीत 14 वर्ष अगाडिको सरिता तुलाधर र अहिलेको गीतकार साहित्यकार सरिता तुलाधर भनेर परिचय चाहिँ दिँदाखेरि कस्तो लाग्छ मनमा?
एकदम खुसी नि, अब के भन्नु र, त्यसैबाट त आज भाइसँग पनि परिचय भयो, धेरै मान्छेसँग परिचय हुँदैछ, राम्रो लाग्छ। युट्युबमा छ मेरो गीतहरू पनि, हेरिदिनु होला, सबैले माया गरिदिनु होला। विशेष गरी हाम्रो नेपाली शब्दहरू जति अहिले लोप भइरहेको छ, अहिलेको पुस्ताले त झन् नेपाली शब्द छुनै मान्दैनन्, पढ्नै मान्दैनन्। त्यसको लागि त्यो जगेर्ना होस् भनेर पनि म यो विशेष नेपाली शब्द लेखेर म जसलाई पनि भन्छु अङ्ग्रेजी शब्द नबोलिकन नेपालीमै विशेष बोल्नु, केटाकेटीलाई पनि भर्छौँ नेपाली शब्दहरूलाई अझै पनि हाम्रो जगेर्ना होस् भनेर म यो मेरो धारणा छ भनौँ न। त्यसमाथि मैले अहिले त झन् नेपाल भाषा पनि लेख्दैछु, यसैको लागि नै लेखेको मैले।
ओके, यतिखेर हाम्रो थुप्रै दर्शकहरूले चाहिँ देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। अब कुराकानीको क्रम त चलि नै रहन्छ। अब गीतकार साहित्यकार भनिसकेपछि अब हाम्रो दर्शकहरूले चाहिँ अब रचना सुन्न एकदमै आतुर पनि हुनुहुन्छ होला जस्तो लाग्छ। सो तपाईँको कृति प्रकाशन भएको थियो कल्पवृक्ष। कल्पवृक्ष पुस्तकबाट नै कुनै रचना सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
यो मेरो 72 सालमा मैले यो प्रकाशित गरेको, त्यतिखेर पहिलो पहिलो भयो, मैले एकदम हतारले गरेँ अलिकति, त्यसमा अहिले चाहिँ चित्त बुझिरहेको छैन, तर पनि जे होस् आफ्नो एउटा कृति आयो। अब चाहिँ म एउटा गजल भन्छु ल।
हुन्छ।
बिना अर्थ भुल्ने म मान्छे, अँधेरीमा डुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे।
वाह वाह।
चोटको परवाह नगरी, चोटको परवाह नगरी, काँडामा फुल फुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे। आश गरे भर नपर्नेसँग, आश गरे भर नपर्नेसँग, त्यस्तो मायामा झुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे, अँधेरीमा डुल्ने म मान्छे। देवी बाँकी गएको थिएँ माग्न, देवी बाँकी गएको थिएँ म माग्न, बेकुफ भई घुल्ने म मान्छे, पूर्णिमाको रातमा भन्दा पनि औँसीको रातमा खुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे, अँधेरीमा डुल्ने म मान्छे, बिना अर्थ भुल्ने म मान्छे। धन्यवाद।
वाह, बिना अर्थ भुल्ने म मान्छे, एकदमै राम्रो गजल यहाँले प्रस्तुत गर्नुभयो। सँगै तपाईँले थुप्रै गीतहरू मैले अघि पनि भनिसकेको छु, केही गीतहरूले तपाईँको अवार्ड पनि पाएको छ। गीतकारको रूपमा आफ्नो परिचय बनाइरहँदाखेरि जस्तै हुन्छ नि, गीतहरू त बजारमा आउँछ, रेकर्ड गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, रोयल्टी अथवा भनौँ न लगानी उस्किन्छ?
उस्किँदैन यो चाहिँ, यो नाम आउँछ यतिमै खुसी छु भनौँ न अहिले नामको लागि।
जस नामको लागि चाहिँ गीत रेकर्ड गर्नुहुन्छ
हजुर अँ, जता पनि बज्दाखेरि मेरो झन् त्यस कारण नै मैले पहिला गीत रेकर्ड नै देशभक्तिबाट सुरु गरेको, किनभने यो जताततै बज्छ देशभक्ति गीत त हरेक प्रोग्रामहरूमा बज्छ, अनि यसैको लागि खुसी लाग्छ। यो खुसी पाउनु नै मैले यति लगानी गरेको।
भनेपछि तपाईँलाई चाहिँ अब लगानीको केही त्यस्तो प्रवाह छैन, गीत आइदिए हुन्छ।
हजुर अँ,
अनि जस्तै अब तपाईँलाई त छैन, जस्तै अन्य थुप्रै गीतकारहरू हुनुहुन्छ जो चाहिँ परिश्रम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यहीबाट चाहिँ पैसा कमाएर केही आर्जन गरेर गीत सङ्गीतमा लगानी गर्नुहुन्छ। अहिले त्यस्तो लगानी पनि उस्किँदैन अथवा भनौँ न विभिन्न मिडियाहरूले चाहिँ त्यो गीतहरूलाई प्रसारण गर्ने माध्यमबाट चाहिँ हुन्छ नि, प्रसारण गरे तापनि रोयल्टीहरू नदिएको अवस्था छ। त्यस विषयमा तपाईँ एउटा गीतकारको नाताले के भन्नुहुन्छ?
यो त अलिकति सरकार पक्षले पनि हेरिदिनु पर्ने जस्तो पनि लाग्छ मलाई। यो त मरिरहेकै छ गीतकार त, तर पनि के गर्नु अब, यो बुझिदिँदैन, माथि सुनवाई नै छैन यसको, विडम्बना छ।
सरकारले मनोरञ्जन कर पनि लिन्छन् है, तर हाम्रो स्रष्टाहरूलाई त्यो कर लिए बापतको केही सेवा सुविधा छैन।
लिन्छ, त्यही त। छैन छैन, यो दुःखदायी यही छ।
तपाईँको पहिलो गीत चाहिँ हुन्छ नि, अवार्ड पाएको गीत कुन थियो, कुन अवार्ड पाएको थियो,
प्रार्थना शाक्यले गाएको ए हावा भन्ने छ, युट्युबमा छ त्यो, धरी लम्सालको सङ्गीतमा ए हावा गीत छ, बिन्दबासीले अवार्ड पाएको।
त्यतिखेर कस्तो लाग्थ्यो मनमा?
एकदम खुसी लाग्यो नि अब।
अवार्ड पाएपछि त बिल्कुलै खुसी त नहुने कुरै भएन है।
झन् भएन।
ओके, फेरि तपाईँको अब फेरि पनि रचनातर्फ नै जाउँ। यतिखेर हाम्रो थुप्रै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ। पहिलो रचना एकदमै राम्रो सुनाउनु भयो, यत्तिकै म भुल्ने मान्छे। अब को रचना कुन हुन्छ सुनाइदिनुहोस् न।
अब एउटा म कविता सुनाउँछु। यो कविता चाहिँ अस्ति बाल गुरुको कार्यक्रममा यो अवार्ड पाएको कविता हो, यो पनि है पुरस्कृत भएको, यही सुनाउँछु अहिले ल। गाउँको आत्मीयता। गाउँमा आत्मा आत्मा जोडेर परमात्मासँग मित लगाइन्छ, एक अर्कामा दुःख बाँडेर मन हलुकाको प्रमोदी पाइन्छ। गाउँमा आत्मा आत्मा जोडेर परमात्मासँग मित लगाइन्छ, एक अर्कामा दुःख बाँडेर मनको हलुका प्रमोदी पाइन्छ। मेरो बारीको कोदो र तल्ला घरका साइला बाका धान आदान प्रदान हुन्छ। करेसा बारीको तरकारी साटासाट गरेर मुख फेर्न पाइन्छ। बगैँचाको फुल गाउँभरिलाई पुग्छ। कसैको छोरो लाहुर गएको छ भने सबैले कोसेली पठाउँछ। माइत आएकी सुत्केरी छोरीलाई सधैँ जसो कुखुरा खुवाउन पाइन्छ। घिउ खाँचै नहुने गरी हुन्छ। आखिर गाउँको आत्मीयता गाउँको आत्मीयतै हो। म आभारी छु। गाउँलेहरूका मिठा मिठा अनुभूतिसँग जीवन व्यतीत गर्न पाउँदा त्यो गाउँ गाउँ होइन स्वर्ग लाग्छ। पैसा नभए पनि भोको बस्नु पर्दैन गाउँमा। हाँसी हाँसी पैँचो मागे पनि हुन्छ। हाँसेर नै जो कोहीको खाँचो पुरा गरिदिन्छ। सायद एउटै ढुङ्गे धाराको पानी पिएर पनि होला। चौतारीमा बुढा बाको दैत्य कथा सुन्ने आस्थावानको भिड त्यस्तै। ससाना नानीहरू आँगनमा एकैसाथ गोटी खेलिरहेको दृश्यले चराहरू पनि हुलैया हुन आउँछन्। जो कोही जसकै हुन् अतिथि स्वागत गर्छन् र भन्छन् अतिथि देव भव। द्वेष छल कपट विलम्ब ठान्छन्। नदीको शान्त तलाउमा हुर्केका गाउँलेहरूको जिजीविषा सौम्य हुन्छ। स्वच्छ मनको मधुरभाषी विश्वास छ गाउँलेमा। एक घरको छ्याङले सबैलाई पुग्छ, मोही पार्छ, सबैलाई पुर्याउँछ। गाउँको आत्मीयताले अमरत्व पो बचाउँछ। मानवता भेट्ने ठाउँ गाउँभन्दा अर्को कहाँ छ र? मानवता भेट्ने ठाउँ गाउँभन्दा अर्को कहाँ छ र? मानवता भेट्ने ठाउँ गाउँभन्दा अर्को कहाँ छ र?
वाह, एकदमै राम्रो। गाउँको आत्मीयताको विषयमा चाहिँ तपाईँले एकदमै राम्रो कविता प्रस्तुत गर्नुभयो। हाम्रो दर्शकहरूलाई एकदमै मन पर्यो होला यो कविता, मैले चाहिँ विश्वास राखेको छु। यो गाउँको परिवेशलाई उठाइरहँदाखेरि चाहिँ थोरै म तपाईँको गाउँतर्फ लाग्न चाहेँ। तपाईँको जन्मभूमि कहाँ?
भोजपुर टक्साल।
भोजपुरमा जन्मिनुभयो।
हजुर।
धरानमा हुर्किनु भयो, अहिले कर्म विराटनगरमा गरिराख्नु भएको छ।
हजुर। हजुर।
कसरी सम्झिनुहुन्छ आफ्नो गाउँलाई?
बाफे एकदमै धेरै, म त बरु बरु गइ पनि रहन्छु एकदम। अहिले पनि त्यहाँको झझल्को आइरहन्छ भनौँ न। झन् मेरो त घरैमा निर तिन धारा छ, त्यो तिन धारामा अस्ति त म नगै नुहाएर आएँ। सेन्चुरी थियो भोजपुरको, त्यसको उसमा गएको थिएँ हामी, एक बसै गएको थियौँ। भित्तै मर्ने गरी नुहाएर आएको। त्यो नुहाउनु त यहाँ कहाँ पाउनु, त्यो त मुस्तो धारा त त्यत्रो। बाबा हामी त यति रमाइलो गरी आएको कि के भन्नु। त्यसमा एउटा गजल पनि प्रस्तुत गरेर आएको, महोत्सव थियो, त्यहाँको मान्छेले खुब मन पराइदिनु भयो, जे होस् खुसी लाग्यो।
सुनाइदिनुहोस् न हामीलाई, कुन गजल सुनाउनु भएको थियो आफ्नो गाउँमा? गाउँको गजल सुनाइदिनुहोस् फेरि पनि।
ल, त्यो यहीँ सुनाएको गजल ल। झोललाई किन अमृत ठान्छन् जड्याहरू,
वाह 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 वाह
झोललाई किन अमृत ठान्छन् जड्याहरू, सास पर्न साथ भट्टीमा जान्छन् जड्याहरू, झोललाई किन अमृत ठान्छन् जड्याहरू। कहिले बुझेनन् श्रीमती छोराछोरीको व्यथा, व्यथालाई बोतलमा लान्छन् जड्याहरू, झोललाई किन अमृत ठान्छन् जड्याहरू।
वाह वाह
आज सपनाहरू चकनाचुर भएर जाँदैछ, आज सपनाहरू चकनाचुर भएर जाँदैछ, औषधि पसलमा रक्सी छान्छन् जड्याहरू, झोललाई किन अमृत ठान्छन् जड्याहरू, सास पर्न साथ भट्टीमा जान्छन् जड्याहरू।
वाह
दिनभरि मानव रात परेपछि दानव बन्छन्, दिनभरि मानव रात परेपछि दानव बन्छन्, मानवता बिचको प्याला ठान्छन् जड्याहरू। मुटु कलेजो डढिसक्यो छाड्दैनन् पिउन सधैँ, मुटु कलेजो डढिसक्यो छाड्दैनन् पिउन सधैँ, बरु श्रीमती छाड भन्दा मान्छन् जड्याहरू, झोललाई किन अमृत ठान्छन् जड्याहरू, साँझ पर्न साथ भट्टीमा जान्छन् जड्याहरू, झोललाई किन अमृत ठान्छन् जड्याहरू।
वाह वाह
धन्यवाद।
वाह, एकदमै राम्रो कविता तपाईँले प्रस्तुत गर्नुभयो। कार्यक्रमको लगभग हामी अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ हाम्रो हिक्मत टिभी एचडीलाई हेरिराख्नुहुने सम्पूर्ण हाम्रो देश विदेशका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
यो च्यानल भर्खर शुभारम्भ भएको छ, जे होस् हाम्रो वीरेन्द्र भाइले को प्रयासले है, अरू परिवारहरू पनि छन् यसमा जोडिएका। आफ्नो ठाउँमा बसेर केही यो अहिलेको युवा पुस्ताले केही नयाँ काम गरेकोमा हामी सबैले प्रोत्साहन गरौँ, सबैले हेरिदिउँ अनि यो परिवार सफल होस्, यही छ शुभकामना मेरो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि दर्शकवृन्द, आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो साहित्यकार गीतकार सरिता तुलाधर। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र पक्कै पनि हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत अवश्य प्रतिक्रिया दिनुहोला र हाम्रो नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकनलाई थिचिदिनु होला। धन्यवाद।